सहज न्याय, सुरक्षित अधिकार, महिला सशक्तिकरणको बलियो आधार। नमस्कार, रेडियो कार्यक्रम न्यायिक आवाजमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ। यो कार्यक्रम रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिकाको न्यायिक समितिसँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुपले तयार गरी सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। न्यायमा पहुँच र महिला अधिकार प्रवर्धनका लागि रेडियो कार्यक्रम न्यायिक आवाज तपाईँले रेडियो इनर्जी 106.2 मेगाहर्जबाट हरेक हप्ताको बुधबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यसको पुनः प्रसारण बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सकिन्छ। यस कार्यक्रममा खाँडादेवी गाउँपालिकाको न्यायिक समितिले स्थानीय तहमा न्याय सम्पादनका लागि खेलेको भूमिका, मेलमिलाप तथा विवाद समाधानका अभ्यास, सेवाग्राहीले पाएको न्यायिक पहुँच र प्रभावकारिताबारे विशेष चर्चा गरिनेछ। साथै महिला अधिकार संरक्षण, क्षमता विकास, आत्मनिर्भरता तथा सशक्तिकरणका लागि गाउँपालिकाले सञ्चालन गर्दै आएका विभिन्न कार्यक्रम, नीति र अभियानलाई पनि कार्यक्रमको मुख्य विषयवस्तुका रूपमा समेट्नेछौँ। रेडियो कार्यक्रम न्यायिक आवाजको आज दोस्रो अङ्क हो। आजको कार्यक्रममा रामेछापको खाँडादेवी गाउँपालिकाको न्यायिक समितिमा दर्ता हुने उजुरीका प्रकृति, समाधान प्रक्रिया, कानुनी सचेतना अभिवृद्धिका प्रयास, मेलमिलापकर्ताको भूमिका तथा न्याय सम्पादनका चुनौती र उपलब्धि लगायतका बारेमा खाँडादेवी गाउँपालिकाको न्यायिक समिति सदस्य गोपाल नेपालीसँग गरिएको कुराकानी र कार्यक्रमको अन्त्यमा रामेछापको खाँडादेवी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको अनुभव प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला। श्रोता, नेपालको संविधान 2072ले मुलुकको राज्य संरचनालाई संघ, प्रदेश र स्थानीय तह गरी तीन तहमा विभाजन गर्दै स्थानीय सरकारलाई समेत महत्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। संविधानको धारा 56 र 57ले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँदै नागरिकका दैनिक समस्या स्थानीय स्तरमै समाधान गर्ने आधार तय गरेको छ। त्यही संवैधानिक व्यवस्था अनुसार धारा 217 बमोजिम देशभरका गाउँपालिका र नगरपालिकामा न्यायिक समितिको गठन गरिएको हो। गाउँपालिकामा उपाध्यक्ष तथा नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा गठन हुने 3 सदस्यीय न्यायिक समितिले आफ्नो अधिकार क्षेत्रभित्रका विवाद समाधान गर्ने जिम्मेवारी पाएको छ। संविधानको धारा 127(2) ले समेत स्थानीय स्तरमा वैकल्पिक विवाद समाधानका उपाय अवलम्बन गर्न सकिने व्यवस्था गरेको छ। न्यायिक समितिहरू स्थानीय नागरिकका लागि सहज न्यायको भरोसाको केन्द्र बन्दै गएका छन्। छिटो, सुलभ र कम खर्चमा न्याय पाउने अपेक्षासहित स्थानीयवासीहरू अहिले न्यायिक समितिसम्म पुग्ने गरेका छन्। कार्यक्रम न्यायिक आवाजको आजको अङ्कमा हामीले रामेछापको खाँडादेवी गाउँपालिकाको न्यायिक समितिमा दर्ता हुने उजुरीका प्रकृति, समाधान प्रक्रिया, कानुनी सचेतना अभिवृद्धिका प्रयास, मेलमिलापकर्ताको भूमिका तथा न्याय सम्पादनका चुनौती र उपलब्धि लगायतका बारेमा खाँडादेवी गाउँपालिकाका न्यायिक समिति सदस्य गोपाल नेपालीसँग कुराकानी गरेका छौँ। सुनौ उहाँसँग गरिएको यो कुराकानी।
पहिला अब हामीले राज्यपट्टि फर्किने पर्ने र यो न्याय समिति र स्थानीय तहमा चाहिँ न्यायको पहुँचहरू पुर्याउने र निःशुल्क पुर्याउने भनेर भन्दाखेरि यो राज्यले अलिकति चाहिँ यसलाई ध्यान नदिएको हो कि भनेर भन्ने मेरो ठानाइ हो। यो राज्यले चाहिँ राम्रोसँग र न्याय समिति र जुन अहिले मेलमिलापकर्ताहरू जुन तालिम लिएर प्राप्त गरेर बसेका छन् उनीहरूले त भोलिन्टियर रूपमा काम गरेका छन् नि त।
हजुर हजुर।
हो, यसलाई भोलिन्टियरको रूपमा होइन, यसलाई चाहिँ अब केही ऊ गरेर यसलाई भोलिन्टियरको रूपमा होइन केही पारिश्रमिक दिएर ल्यायो भनेदेखि स्थानीय तहमा न्याय राज्यले कल्पना गरेको, संविधानले कल्पना गरेको चाहिँ तपाईँको न्याय दिगो शान्ति कायम गर्ने भनेर राज्यले ल्याएको र त्यो संविधानमा भएको कुराहरू चाहिँ त्यसरी परिचालन गर्न सक्यो भनेदेखि यो हामीले यसलाई जिरोमा ल्याउन सकिने सम्भावना चाहिँ देखिन्छ हामी यो न्याय समितिबाट।
हजुर।
यसलाई यो पाटोबाट गयौँ भनेदेखि हामी दिगो शान्ति ल्याउनलाई समय लाग्दैन, त्यो राज्यले लाग्नुपर्छ। र अब कार्य सम्पादनमा चाहिँ न्याय समितिको अधिकार भनेको चाहिँ अब अधिकार क्षेत्रहरू छ, अब जिल्लाको चाहिँ अब पालिकाको र अब सबै जिल्लाहरूको चाहिँ न्यायको चाहिँ अधिकार क्षेत्रहरू छ, जस्तै प्रहरीको अधिकार क्षेत्र छ, न्यायालयको र अन्य न्याय समितिको पनि अधिकार क्षेत्र छ। अब त्यो अधिकार क्षेत्रभित्र बस्दाखेरि र यी यिनीहरूलाई परिचालन गर्न सकियो भने, यी मेलमिलापकर्ताहरूलाई परिचालन गर्न सक्यो भने दिगो शान्ति ल्याउनलाई त समस्या भएन। अब अहिले कार्य सम्पादनको दृष्टिकोणले हेर्दाखेरि चाहिँ अब पहिलाको तुलनामा, यो गत वर्षको तुलनामा चाहिँ यसपालि चाहिँ हाम्रो यो वर्ष चाहिँ खाँडादेवी 81-82 मा चाहिँ हाम्रो 81-82मा चाहिँ नि अब यो उजुरहरू आउने, न्यायिक समितिमा उजुरहरू आउने भनेर चाहिँ अलिकति त्यो दर चाहिँ घटेको छ, पहिलाको तुलनामा धेरै घटेको छ।
जस्तो हजुर, पहिला जस्तो सुरुवातमा जुन अनुसार हुन्थ्यो तपाईँहरूको जस्तो दोस्रो यो जनप्रतिनिधिको बढी आइसकेपछि झन् घट्यो र त्यो पनि वर्षेनी रूपमा घट्दै गइरहेको अवस्था छ। अब यो घट्नुको कारण चाहिँ विशेष गरी न्यायिक समितिप्रति नागरिकहरूको विश्वास घट्यो अथवा नागरिकहरू चाहिँ अलि सचेत भए अथवा यो विवादहरू हुनै छाडे, के लाग्छ यहाँलाई चाहिँ यो यसरी घट्नुमा चाहिँ?
अब यो मलाई घट्नुमा चाहिँ सबैभन्दा ठुलो कुरो चाहिँ नि अब गाउँमा मान्छे बस्ती कम भयो।
हजुर।
जब बस्ती भइसकेपछि त्यहाँ ओलार पलार छरछिमेकी चाहिँ आली धुर चाहिँ साँझ ऊ र अनिखेरि रुख यताउता बढी चाहिँ आउने विवाद आउने भने यो यी खालकाहरू हुन्। अनि अब जब चाहिँ अहिले युवा शक्तिहरू जति अब सबै काठमाडौँतिर अनि अब राम्रो शिक्षा पढाउनुपर्छ भनेर नानीसहित बोकेर अब यहाँका छोरा नातिहरू जति सबै चाहिँ अब सहरमा विकसित ठाउँमा चाहिँ अझ गइराखेका छन्।
हजुर।
अनि यहाँ गाउँमा बस्नुपर्ने चाहिँ बुढाबुढी मान्छे, अनि बुढाबुढी मान्छेहरूले चाहिँ के गर्न सके त अब अहिले भने त्यो घाँस सेउला साँझमा गएर मिचे पनि जे गरे पनि अब त्यो चाहिँ उनीहरू जान नसक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यताबाट पनि हाम्रो चाहिँ विवाद घटेको हो कि भन्ने चाहिँ न्याय समितिको छम्याइ चाहिँ हो सर।
सचेतनाको अवस्थालाई हेर्दा चाहिँ कस्तो छ? जस्तो न्यायिक समितिको काम कर्तव्य अधिकारको बारेमा नागरिक स्तरको सचेतना कस्तो छ होइन? अब जस्तो
सचेतना त अब अलिक कम पुगेको छ। सचेतना चाहिँ अब के रहेछ भन्नुलाई भने यो बस्ती स्तरमा पुगेर आमा समूहदेखि लिएर वार्डमा यसलाई प्रभाव पारेर चाहिँ एउटा कार्यक्रममै न्याय समिति भनेको चाहिँ यस्तो चाहिँ पावरफुल रहेछ, यतिसम्म सुविधा रहेछ भनेर त्यो प्रचार प्रसार गर्न नसकेको फेरि अब सरकारपट्टि नै फर्किनु परेको त्यो त होइन नवराज सर।
ओहो।
अब हो त्यो, अब त्यो प्रचार प्रसार कमी भएको कारण चाहिँ भयो। अब अहिले चाहिँ हामीले संविधानले चाहिँ अब के गर्छ त, अहिले देशले चाहिँ के गर्छ त भने पहिला दिगो शान्ति भइसकेपछि मात्रै ऊ हो, रोडहरू यिनीहरू चाहिँ सबै चाहिँ चेतना स्तर भइसकेपछि मात्रै हो यिनीहरू हो भनेर भन्छौँ। तर हाम्रो चाहिँ स्थानीयमा चाहिँ अहिले प्रायः जसो चाहिँ के भयो त भने अब सडकहरू यिनीहरू बढाउने, अब यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ जनचेतनामूलक कार्यक्रमहरू न्यायको उसमा पनि र धेरै उसमा कुराहरू जनचेतनामूलक कार्यक्रमहरू गर्न नसकेको अवस्था चाहिँ देखिन्छ।
हजुर, अब उपाध्यक्ष लगायत यहाँहरू तिनजनाको बढी छ न्यायिक समितिमा। न्यायिक समितिको कामलाई प्रभावकारी बनाउने लगायत वार्षिक कार्ययोजना बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। तर यहाँको भनाइअनुसार विशेष गरी अहिले पनि हाम्रो सामाजिक विकास अब सचेतनाका कामहरू भन्दा पनि चाहिँ पूर्वाधार विकासमै केन्द्रित भएको भन्ने गुनासो आइराखेको अवस्था छ। यो कार्यक्रमहरू वार्षिक रूपमा योजनाहरू बनाउँदै गर्दा चाहिँ हामी कहाँ चुकिराखेका छौँ? तपाईँलाई चाहिँ आफ्नो अनुभवले के भन्छ?
हो, हाम्रो अनुभव चाहिँ के भने यी कार्यक्रम जनचेतनामूलक कार्यक्रम भनेको चाहिँ अब यी त्यस्तो होइन, अब विकास पूर्वाधारमा लाउनुपर्छ भनेर भन्ने कुरो त्यहाँ चाहिँ पहुँचको आधारमा पनि त्यहाँ चाहिँ अब विनियोजित हुने चाहिँ थलो पनि रहेछ यो संसदीय फाँट भनेको चाहिँ।
हजुर।
अनि त्यो आधारले पनि अलिकति अब खुम्चिनुपर्ने, उपाध्यक्ष अलिकति खुम्चिनुपर्ने, आफ्नो कार्यक्रमहरूलाई त्यसरी गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ होइन। अब यो ठ्याक्कै रिपोर्ट मैले रेडियो मार्फत रिपोर्टै गरेको चाहिँ होइन। अब यसलाई कुनै पनि राख्नुपर्ने कुराहरू रहेछन् भने राख्न पनि नभए मिलाउनु पनि मिल्यो होइन, होइन र?
हो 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 हो।
अनि त्यसलाई चाहिँ त्यसरी जानुपर्ने हुन्छ। अब त्यो चाहिँ ठ्याक्कै अब हामी आफै पहुँचमा छौँ, आफैले यो प्रश्न गर्दाखेरि चाहिँ अलि सान्दर्भिक हुँदैन भन्ने कुरो सुन्दामा हुन्छ। तर रियलिटी वास्तविक चाहिँ त्यहाँनिर केही अलिकति वास्तविक चाहिँ त्यहाँ अलिक फरक चाहिँ हुँदो रहेछ नवराज सर।
यसको आशय न्यायिक समितिको काम चाहिँ उपाध्यक्षको मात्रै हो भन्ने खालको बुझाइ चाहिँ अझै पनि कार्यपालिकामा त्यो बुझाइ चाहिँ हटिसकेको अवस्था छैन। त्यसो हो भने
छैन हो, यो अवस्था हटिसकेको अवस्था चाहिँ देखिँदैन क्या अहिले।
यो मानसिकता चाहिँ अझै पनि छ
अझै पनि यसलाई चाहिँ अझ फैलिएको जस्तो देखिन्छ, तर यसलाई न्यून भएको चाहिँ देखिँदैन क्या।
भनेपछि झन् विकासै भइरहेछ, बढिराखेको अवस्था चाहिँ छ।
अझ फैलिएको जस्तो चाहिँ देखिन्छ होइन।
हजुर हजुर
अनि अब त्यसलाई चाहिँ न्यूनीकरणको बाटोमा चाहिँ अझ अलिक कमै भएको हो कि जस्तो महसुस चाहिँ कता कति हुन्छ।
हजुर। अब न्यायिक समितिसम्म आउने विवादहरूको प्रकृतिलाई हेर्दा चाहिँ विशेष गरी कस्ता विवादहरू चाहिँ धेरै आउँछन् सर, यसबारे पनि भनिदिनुहोस् न।
जस्तै अब हामीले अब त्यो छोडपत्र गरेर यो सम्बन्ध विच्छेद गर्नु पर्यो भनेर पनि आउँछ, त्यो अधिकारभित्र पर्दैन।
पर्दैन। हजुर।
न्याय समितिमा सम्बन्ध विच्छेद होइन, मेलमिलाप कायम गर्ने मात्रै अधिकार हो हाम्रो। अब त्यो आएकाहरू मेलमिलाप गराएर फेरि उनीहरूको दाम्पत्य जीवन खुसी बनाएर पठाएका उदाहरणहरू पनि छ हामीसँग होइन।
सन्।
अनि अब अहिले चाहिँ अब जस्तै अब पैसा लेनदेनको बारेमा चाहिँ मजदुरहरूले नपाएको कुराहरू र मेरो साँझमा चाहिँ रुख काटिदियो, मलाई पानीको कुलो दिएन, मलाई चाहिँ यस्तो गरौँ भनेर भनेका चाहिँ यी कुराहरू आउँछन् बढी र उनीहरूले दुवैपट्टिबाट नबुझेको कारणले हामीले यस्तो गरेका छौँ भनेर उनीहरू फेरि हात मिलाएर दुवै भएर खुसी भएर चाहिँ उनीहरूले त्यसरी मिलेको र अब ती प्रकृतिकाहरू त्यसरी मिलाएर ती प्रकृतिकाहरू चाहिँ अब अलि बढी नै आउँछ। अब टोलमा यही त हो नि, पानी कुलो बाँझ अब वस्तुले चरान चरे है, अब यिनीहरू यस्तै आउँछ विवादहरू, अनि गाली बेइज्जतीहरू आउँछ।
हजुर
अनि अब यिनीहरूलाई चाहिँ अब हामीले अब अलि सचेत गराउँदाखेरि मेलमिलापकर्ताहरू पनि हुनुहुन्छ, अनिखेरि पालिका स्तरको मेलमिलापकर्ताहरू पनि हुनुहुन्छ, उहाँहरू बस्नुहुन्छ। उहाँहरूले सक्नु भएन भनेदेखि अनिखेरि त्यो न्याय समिति बस्छ, अनि त्यहाँबाट न्याय समितिले चाहिँ अब मिल्ने रहेछ भने मिल्ने हुन्छ, अब नमिल्ने रहेछ भने पठाउने, अन्त अरू निकायमा जाने भएछन् भने अरू निकायमा पनि पठाउने पनि हुन्छ। तर हामीले अहिलेसम्म चाहिँ त्यसरी माथिल्लो निकायमा पठाएर सिफारिस गरेको यो विवादहरू चाहिँ अहिलेसम्म हामीले माथि पठाएको छैन।
हजुर। अब यो विवादहरूलाई चाहिँ जस्तो कसरी हामीले हेर्ने प्रक्रिया चाहिँ के छ? जस्तो विवाद भइसकेपछि हामी वडा तहमै रहेको मेलमिलाप केन्द्रमै दर्ता भएर त्यहीँबाट कारवाही प्रक्रिया अगाडि बढ्छ, अथवा हामी न्यायिक समितिमा गइसक्यो न्यायिक समितिले सिफारिस गर्छ, यसको प्रक्रिया अलिकति भनिदिनुहोस् न, के छ हाम्रो?
हो, अब यो चाहिँ पहिला हामीले स्थानीय तह सरकार अगाडि हुँदाखेरि चाहिँ मेलमिलापकर्ताले आफैले विवाद दर्ता गर्ने अधिकार उनीहरूसँग हुन्छ। अब अहिले चाहिँ त्यो हुँदैन, न्यायिक समितिसँग मात्रै हुन्छ। न्यायिक समितिमा पनि त्यो अधिकार चाहिँ के हुन्छ भने एउटा उजुरी प्रशासक भएर भन्ने चाहिँ हाम्रो त्यहाँबाट एउटा हाकिम राखेको हुन्छ, त्यो गाउँसभाबाट चाहिँ त्यसरी आएको हुन्छ क्या। हाम्रो सदस्य सचिव भन्ने चाहिँ उजुरी प्रशासक भएर भन्ने हुन्छन्।
हजुर।
अनि उसले सिफारिस गरिसकेपछि राजस्व एउटा निवेदन बराबरको 100 रुपियाँ राजस्व तिर्नुपर्छ। अनि तिरिसकेपछि उहाँले तोक लगाएर अब यसलाई छलफल गराइदिनु पर्यो भनेर भनिसकेपछि अनिखेरि त्यहाँबाट हाम्रो उसँग आइपुग्छ त्यो कुराहरू चाहिँ। हाम्रो न्यायिक समितिको चाहिँ एउटा सहजकर्ता हुनुहुन्छ, त्यो सहजकर्ता बाटोमा आइपुग्छ। अनि सहजकर्ताले चाहिँ अनिखेरि न्यायिक समितिलाई जानकारी गराउँदाखेरि मेलमिलापमा बस्नुपर्ने र पालिका स्तरको मेलमिलापमा बस्नुपर्ने रहेछ भनेदेखि मेलमिलाप 3जना उहाँहरू हुनुहुन्छ, उहाँहरू आएर छलफल गर्नुहुन्छ। होइन, न्यायिक समिति सहित र मेलमिलाप सहित बसेर छलफल गर्नुपर्ने हुने रहेछ भने पनि त्यसरी चाहिँ गरेर हामीले बसेको चाहिँ उदाहरणहरू, ती प्रक्रियाहरू चाहिँ त्यस्ता छन् सर।
हजुर। अब यो न्यायिक समिति अथवा वडा तहमा हुने मेलमिलाप केन्द्रको कार्य सम्पादनप्रति चाहिँ नागरिक स्तरको विश्वास चाहिँ बढ्दो छ कि घट्दो छ यहाँको?
नागरिकहरूको त्यो विश्वास बढ्दो छ, किनभने हामीले थाहा पाएका रहन्छौँ, हामी वार्डमै पनि गएर गर्ने रहेछौँ। वार्डमै अब हामीले धेरै ठुल्ठुला विवादहरू भयो भने न्यायिक समिति जानुपर्ने भयो भने पनि हामी न्यायिक समिति गएर त्यसरी उही वार्डमै विवाद मिलाउन पनि सकिन्छ। तर एउटा झन्झटिलो वार्डको उसलाई चाहिँ के भएको छ भनेदेखि अहिले वार्डको मेलमिलाप संयोजकहरूलाई चाहिँ के भएको छ भने मुद्दा चाहिँ न्याय समितिमा दर्ता नभएसम्म हेर्न नमिल्ने भयो, त्यो ऐनले त्यस्तो गर्दो रहेछ।
हजुर।
अनि त्यो भइसकेपछि अनि न्याय समितिमा त्यो दर्ता गर्न पर्ने निवेदन दर्ता चाहिँ न्याय समितिमा हुने भइसकेपछि प्रायः जसो न्याय समितिमै जानुहोस् तपाईँहरू भनेर प्रायः अलिक वार्डहरूका टाढा टाढा वार्डहरूको फेरि न्याय समितिमा आएर मिलेको पनि उदाहरणहरू छ सर।
विवाद घट्नुको कारण यो पनि एउटा हुनसक्छ, किनभने अब टाढाको चाहिँ जो विवाद हुन्थ्यो ती विवाद चाहिँ नजिकै भइयो भने, वडामै भयो भने ती दर्ता गरेर प्रक्रिया अगाडि बढ्थ्यो, तर टाढा हुने हिसाबले चाहिँ फेरि नागरिकहरू चाहिँ गाउँपालिका केन्द्रमा पुग्न पनि झन्झटिलो हुने भयो, यो पनि एउटा हुनसक्छ होइन सर?
हो, त्यो पनि हो। अनि फेरि ऊ चाहिँ त्यो मेलमिलापले चाहिँ यहाँ निवेदन आयो भनेर भन्दाखेरि चाहिँ हामीले त्यसको चाहिँ अहिले वार्ड कार्यालयमा गएर त्यसको कपी यहाँ पठाइदिँदाखेरि चाहिँ न्याय समितिको यो सहजकर्ताबाट आइपुग्दाखेरि चाहिँ यहाँ दर्ता गरेर फेरि त्यहाँबाट उतै सम्पादन गर्ने व्यवस्था चाहिँ न्याय समितिले मिलाएको छ अहिले।
हजुर। अब स्थानीय स्तरको यो विवाद चाहिँ मेलमिलाप दुवैलाई जितजितो महसुस हुने गरी चाहिँ विवाद समाधान गरिराख्नु भएको यहाँको अनुभव लामो समयदेखि छ होइन? विशेष गरी अब यो पालिका स्तरमा यो यसरी न्याय सम्पादन गर्दै गर्दाको चाहिँ मुख्य चुनौतीहरू चाहिँ यहाँले के के देख्नुभयो सर, यसबारे पनि भनिदिनुहोस् न।
हजुर। अब मुख्य चुनौतीहरू भनेको चाहिँ धेरै लामो समयसम्म हामीले छलफल गराउनु पर्छ। न्याय समितिको अब नियमअनुसार हो भने 45देखि चाहिँ अब 65 मिनटसम्म पहिलो चरणमा विवादमा बस्न पाउनुपर्छ भनेर भन्छ।
हजुर।
अनिखेरि अब त्यो कुराहरू उहाँहरूलाई धेरै कुराहरू पारिवारिक घुमाएर लिएर आउँदाखेरि चाहिँ दिनभरि पनि बस्नुपर्ने हुन्छ र अनि त्यो समस्या छ। अब किनभने ती भोलिन्टियरहरू हुन्छन्, सहजकर्ताहरू त भोलिन्टियरहरू हुन्छन्, उनीहरूले दिनभरि काम समय दिन पनि सक्दैनन्।
हजुर।
फेरि विवाद नमिलाउँ भन्दा फेरि अर्कोचोटि बस्नुपर्ने पनि आफै नै हो भनेर त्यसरी लामो समयसम्म विवाद छलफल गरेर मिलाउने प्रक्रिया त्यहाँनिर एउटा चुनौती छ। र अनि अर्को कुरो चाहिँ के छ अर्को चुनौती भनेदेखि अब प्रहरी लगायो भनेदेखि न्याय समितिले प्रहरी लगायो भनेर भन्छ, अनि ठ्याक्कै बोलाएको बेलामा चाहिँ उनीहरू उपस्थिति नहुने, अलिकति त्यो न्याय समिति भनेको हो र भने जस्तो अब त्यो कुनै कुनै समुदायहरूले चाहिँ त्यसरी हेर्ने दृष्टिकोण पनि छ, त्यसमा चुनौतीहरू त छ, त्यसरी हेर्ने प्रायः जसो त्यसै गरी हेर्छन्। अब अधिकारले चाहिँ न्याय समिति न्यायको पहुँचको बारेमा अब ठुलो प्रकृतिका मुद्दाहरूलाई पनि यहाँ आखिर मेलमिलाप माध्यमबाटै जानुपर्छ भनेर भन्ने खालको कुराहरू त्यो चाहिँ जनचेतनामा पनि भर पर्नुपर्ने कुराहरू हो। तर अब त्यो फैलाउन नसकेको कुराहरू पनि हो, त्यो जनचेतना दिन नसके पनि कताकति त्यो छ। न्याय समितिले पनि आफूले दिनुपर्ने कुराहरू दिन नसकेको अवस्था पनि छ नवराज सर।
हजुर, अब यो जस्तो वडा तहमै मेलमिलाप केन्द्रहरू स्थापना गरिएको छ, त्यहाँ मेलमिलाप संयोजक, मेलमिलापकर्ताहरूका कुरा पनि व्यवस्थापन गरिएको अवस्था छ। सक्रियताको हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो 9वटा वडा छन्, 9वटा वडाका मेलमिलाप केन्द्रहरूको जुन सक्रियता, जुन यहाँले अपेक्षा गरे अनुसारको काम हुनुपर्ने थियो, त्यो अनुसार भएको छ कि छैन, के छ यसबारे पनि भनिदिनुहोस् त।
होइन, अब त्यहाँ आएको चाहिँ अब जस्तै ढिलै भए पनि 15-20 दिनै भएछ भने पनि तिनीहरूलाई जुटाएर पटक पटक गरेर उनीहरूले त्यहाँ प्रयत्न गरेका छ हाम्रो मेलमिलाप संयोजकहरूले। त्यो वडा कार्यालयमा ऊ नै छ नि, मेलमिलाप केन्द्रको ऊ नै छ नि त, अफिसै छ होइन, त्यो अफिसै छ।
ओहो।
अनि फेरि त्यो अफिसमा बसेर उहाँहरूले एकैचोटि प्रयत्न गरेर सकेसम्म उहाँ मिलाउने अनि कागती प्रक्रिया मात्रै यता पठाउने गरेर त्यसरी सुविधा दिएर मिलाउने प्रयत्न त अहिले मेलमिलाप संयोजकहरूले गर्नुभएको छ। किनभने यताबाट उहाँहरूलाई फोन खर्च अनि चिया सिया खाने चाहिँ व्यवस्था चाहिँ यता न्यायिक समितिले गरे हुनाले अनि त्यो चाहिँ त्यतिखेर यो भने बेलामा चाहिँ उहाँहरूले गएर मिटिङ सिटिङ राख्ने, महिनाको एकचोटि मिटिङ बस्ने, अनि त्यहाँको विवादहरूलाई यति सम्पादन गऱ्यौँ हामीले, यतिवटा चाहिँ पठायौँ भनेर भन्ने त्यो रिपोर्टहरू चाहिँ न्यायिक समितिलाई पठाउनुहुन्छ।
हजुर।
त्यो त चलायमान छ। 9 वार्डका चाहिँ यो न्याय के अरे मेलमिलाप केन्द्रहरू चाहिँ सञ्चालनमा छन् अहिले।
हजुर, अब यो पछिल्लो समय विशेष गरी अब यो न्यायिक समिति अनि वडा तहमा हुने मेलमिलाप केन्द्रहरूको भूमिका महत्त्वपूर्ण नै छ। त्यसैले वडा तहबाट नै अब विशेष गरी अरू जस्तै जस्तो शिक्षा, स्वास्थ्य, कृषिलाई जस्तै गरी शाखाको रूपमा जुन खालको जोड दिएको छ त्यही अनुसार प्राथमिकीकरण गरेर अब यो मेलमिलाप केन्द्रको पनि लाई पनि अगाडि बढाउनुपर्छ भन्ने आवाजहरू उठ्न थालिसकेको अवस्था छ। विशेष गरी वडा तहमा चाहिँ यो मेलमिलाप केन्द्रहरूको व्यवस्थापन, त्यसको सक्रियता, मेलमिलापकर्ताहरूको सक्रियता, त्यसका लागि चाहिँ वडा तहको जनप्रतिनिधिहरूको भूमिका अथवा वडा कार्यालयको भूमिका चाहिँ कस्तो छ सर, यसबारे पनि भनिदिनुहोस्।
यो अघि नै पनि मैले कुरा राखेँ, अब तपाईँले तलैबाट चाहिँ जानुपर्छ भने जस्तो नम्र सरले कुरा त्यसरी जानुभयो।
हो, एक्ज्याक्ट हो।
अब यो चाहिँ अहिलेको यो जुन न्यायिक समितिको समस्या छ नि त्यो वार्ड तहमा छ, त्यहाँ चाहिँ हुँदैन भन्छ।
हजुर।
कृषि अब जस्तो छ नि त यो विषयगतमा चाहिँ अब पैसा छुट्याउनु पर्छ भनेर भन्छ नि, यो न्याय समिति यो विषय होइन भने जस्तो चाहिँ वार्डमा पनि हेर्ने दृष्टिकोण चाहिँ छ क्या नम्र सर।
अझै पनि त्यहाँ समस्या त्यो
अब त्यसलाई त्यहाँनिर मजबुत बनाइदियो भनेदेखि चाहिँ यहाँबाट अलिकति केही गर्दाखेरि डकुमेन्टेसनहरू दिँदाखेरि चाहिँ हुन्थ्यो। अब आफ्नो वार्ड कार्यालयमा किन रहेछ त यो चाहिँ कसरी चाहिँ यो समस्या आयो त भनेर भन्दा न्यायिक अधिकारले संविधानले चाहिँ के भन्यो त भनेदेखि वार्ड अध्यक्ष पनि मेलमिलाप सत्रमा संयोजक बन्नको लागि चाहिँ हेडमास्टर बेसिक तालिम लिएको हुनुपर्छ, त्यो प्रमाणपत्र नभए पढ्न पाइँदैन भनेर संविधानले भन्यो नि, संविधानले भन्यो नि।
भनिएको छ प्रश्न। प्रश्न भन्यो।
अनि प्रश्न भनेपछि लु हामीलाई नपाइने रहेछ, हामी वार्ड अध्यक्ष जस्तो भएर त त्यो विवादमा बस्न नपाइने भएपछि हामीले किन सहयोग गर्नुपर्छ भने जस्तो भावना उहाँहरूको हो कि भनेर भन्ने खालको कुरो चाहिँ त्यो त्यहाँको मेलमिलाप संयोजकहरूको गुनासो चाहिँ आउँछ।
भनेपछि जनप्रतिनिधिलाई पनि सहभागी गराएर विवाद समाधान गर्न पाइयो भने अलिक खुसी, होइन भने होइन।
हो, अब किनभने त्यो श्रेय त उनीहरूले लिने भए। अब राज्यले चाहिँ के कल्पना गर्यो त उनीहरूलाई यिनीहरूलाई यो विवाद हेर्ने अधिकार पनि दियो भने अरू काम गर्न सक्दैन यिनीहरूले भनेर चाहिँ त्यो अधिकार
निष्पक्ष हुन्न पनि भन्ने कुरा भयो होइन, निष्पक्ष हुँदैन पनि भन्ने कुरा भयो।
अब त्यहाँनिर चाहिँ जोखिन्छ भनेर भन्ने कुरो चाहिँ ऊ हुन सक्दैन। अब त्यहाँ चाहिँ तिनवटा लाग्छ, कानुन लाग्छ त्यहाँ त।
हो।
तेस्रो पक्षले चाहिँ त्यहाँ ऊ गर्दाखेरि चाहिँ जनप्रतिनिधिले त्यहाँ ऊ गर्यो भने तेस्रो पक्षले फैसला गर्ने अधिकार हुन्छ भन्छ।
हो।
अनि त्यो फेरि न्यायालयले चाहिँ हुँदैन, आफैले फैसला गर्छ, तेस्रो पक्षले फैसला गर्नु हुँदैन, त्यसरी मिलिहाल्छ, दुई तिनचोटि चाहिँ गर्नुपर्छ मिल्छ भनेर चाहिँ फेरि राज्यको कल्पना छ। अनि त्यसमा चाहिँ अलिक नमिले जस्तो चाहिँ देखिन्छ नम्र सर।
हजुर, अब वडा तहमा हुने मेलमिलापकर्ताहरू पनि जस्तो अब नागरिकहरूले चाहिँ अब रोज्न पाउनु पऱ्यो नि होइन, गइसकेपछि म उहाँसँग बसेर चाहिँ विवाद समाधान गर्न चाहन्छु, मेरो विवाद चाहिँ सुन्न सुनाउन चाहन्छु भन्ने छ।
त्यो अधिकार छ,
यसका लागि चाहिँ जनशक्तिको व्यवस्थापन कसरी गरेको छ सर?
त्यो अधिकार छ।
अब यसलाई त किनभने धेरै नै चाहियो होइन।
छ हामीसँग चाहिँ जस्तै एउटा वार्डमा चाहिँ कति भने 6 देखि 8 जना, प्रत्येक वार्डमा 6 देखि 8 जना मेलमिलापकर्ताहरू हुनुहुन्छ र 3 जना चाहिँ उहाँहरूले कार्यालय चलाउने हुन्छ।
हजुर।
उहाँहरूको एक एक वर्षमा अधिवेशन हुन्छ, एक वर्ष पछाडि अर्को संयोजक जाने, त्यो 3 जना फेरि अर्को आउने, त्यसरी हुन्छ।
र उहाँहरूलाई समस्या के छ त अहिले त्यो तिनजनालाई पनि समस्या के छ त भनेदेखि अरू मान्छेलाई चाहिँ आएर चाहिँ त्यहाँ उपस्थिति जनाउने अवस्था चाहिँ छैन। किन छैन भने त्यहाँ केहीको पनि व्यवस्था छैन।
ओहो।
अनि केहीको पनि व्यवस्था नभएपछि ल तपाईँहरू तिनजनाले चलाउनु, अब तपाईँ आफै चलाउनु भनेर त्यो अधिवेशनमा पनि आउने, अनि त्यहाँ त्यही 6-7 जना सदस्य जति छन् त्यतिले मात्रै हुन्छ नि त त्यहाँ छान्ने त हो।
ओहो।
अनि उनीहरू आएपछि लु तपाईँहरूले चलाइरहेको छ, तपाईँहरूसँग अनुभव पनि छ, हामीभन्दा सिनियर हो भन्ने उतै चाहिँ जिम्मा लगाइदिने। अनि अब काठमाडौँ जाने, आफ्नो व्यवसायमा लाग्ने गरेको कारणले लगभग 3 जनाभन्दा बाहेक सक्रिय देखिँदैन क्या वार्डमा पनि।
6-7 जना भए पनि 3 जनाको सक्रियता अलि छ।
छ, अरूको देखिँदैन। अब उनीहरूले आउँदै आउँदैन। वर्षौँ त्यही अधिवेशन देखेर पोहोरको संयोजक पनि उहाँ नै हो, परारको पनि उहाँ नै हो, अब अहिलेको नि उहाँ नै हो, अनुमोदन मात्रै गर्ने। अब त्यो त ऐनले त भन्छ चेन्जै गर्नुपर्छ भन्छ, उनीहरू चेन्ज गर्न मान्दैन, त्यहाँको मान्छेले मान्दै मान्दैन। अनि तपाईँले चलाइराखेको छ, अब तपाईँ पालिकातिर पनि गइरहने मान्छे, न्याय समिति तपाईँहरू चलाइराखेको छ, तपाईँहरूले जे गरेको छ राम्रो छ भनेर ताली पिटेर अधिवेशन सम्पन्न पारेर हिँडिहाल्छ।
हजुर, अब यो न्यायिक समितिले जस्तो वार्षिक रूपमा चाहिँ आफ्ना कामलाई चाहिँ अझै प्रभावकारी बनाउनका लागि योजनाहरू बनाउने गर्छ, त्यसको बजेट व्यवस्थापन गर्ने गर्छ। अघि नै हामीले अलिकति कुरा पनि छोयौँ होइन। यो चालु आर्थिक वर्षमा चाहिँ के कस्ता योजनाहरू बनाएका थिए, कार्यक्रमहरू बनाएका थिए, ती कार्यान्वयनको अवस्था के छ, कहाँ पुगेको छ, यसबारे भनिदिनु त सर। अन्तिममा हामी कुराकानीको अन्तिम चरणमा पनि आइसकेका छौँ।
ल अब हाम्रो अब अलिकति के थियो भन्नाले वार्डको त्यो अनुगमन कार्यक्रम, त्यो कानुनी प्रक्रिया भएको अनुगमन कार्यक्रमहरू थियो। र अनिखेर अहिले चाहिँ हामीले स्कुलमा गएर न्याय समिति कार्यक्रम गर्ने कि बच्चाहरूदेखि नै लिएर चाहिँ न्यायको कुराहरू सिकाउने कि भएर भन्ने खालको कुरा हुँदाखेरि बच्चालाई त्यहाँ गएर सिकाउँदाखेरि घरमा यस्तो यस्तो कार्यक्रम रहेछ भनेर भन्न नसक्ने घरमा गएर।
हजुर।
अनि के गर्ने त भनेपछि आमा समूह मार्फत जाउँ न त, आमा समूहलाई जानकारी गराइयो भनेदेखि त त्यो बच्चालाई पनि आमा समूहले गरायो। अनि महिनाको एकचोटि चाहिँ अब त्यो आमा समूहहरू मिटिङ बस्नुहुन्छ। अनि त्यो जनचेतनामूलक कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम राखौँ न भनेर चाहिँ अहिले हामीले प्रत्येक नम्बर 9 वार्डमा त्यो चेतनामूलक कार्यक्रम भनौँ न, त्यो 9 वार्डमा चाहिँ त्यो आमा समूहसँग अन्तर्क्रिया कार्यक्रम 2-3 घन्टा अन्तर्क्रिया कार्यक्रम गर्ने भनेर हामीले कार्यक्रमको सेड्युल त बनाइयो।
हजुर।
तर समस्या चाहिँ के आयो भन्नु होला भने अब त्यसरी आमा समूहहरू पनि त्यो कार्यक्रममा उपस्थिति हुन नसक्ने अवस्था देखिन्छ अहिले तल ग्रास लेभलमा चाहिँ। अब सबै बुढाबुढी छन्, अनि अलिअलि कामको बेलामा त त्यो पनि अब अलिअलि कामको बेलामा त त्यहाँ पनि उपस्थिति गराउन नसकिने भयो। र अनि अहिले चाहिँ के समस्या भयो भने हामी सिकाइदिन्छौँ, हामी गराइदिन्छौँ, अनि फेरि अब यो सबै कुराहरू गराइदिन्छौँ, तपाईँहरू उपस्थिति समय मात्रै दिनुहोस् भनेर भन्दा पनि समय निकाल्ने मान्छे पनि कम पनि पाइयो क्या। अब अहिले के भयो, कसरी त्यस्तो भयो, अब कहाँनिर के भयो भनेर भन्ने बारेमा पत्ता लगाउन सक्ने अवस्था पनि देखिरहेको छैन क्या। नम्र।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी न्यायिक समितिको अहिलेसम्म गरेको काम अनि यहाँको यो काम गराएको दौडानमा यहाँको अनुभवहरू सेयर गरिदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। हाम्रो चाहिँ अब यो अहिले रेडियो कर्मीहरू सबैलाई धन्यवाद। अब यो मिलाएर राखिदिनु होला, जस्ता तस्ता कस्तो हुन्छ अब अलिकति सन्दर्भ मिलाएर राखिदिनु होला भन्दै म पनि बिदा भएँ। हस्, नमस्कार।
श्रोता, रामेछापको खाँडादेवी गाउँपालिकामा साना तथा सामान्य प्रकृतिका विवाद समाधानका लागि अब अदालत वा प्रहरी कार्यालय धाउनुपर्ने अवस्था क्रमशः घट्दै गएको छ। गाउँमा स्थापना गरिएका मेलमिलाप केन्द्र र तालिम प्राप्त मेलमिलापकर्ताहरू मार्फत आपसी समझदारी र सहमतिका आधारमा विवाद समाधान गर्ने अभ्यास विस्तार हुँदै जाँदा स्थानीय स्तरमै सहज न्याय पाउने वातावरण मजबुत बन्दै गएको हो। गाउँपालिकाका प्रत्येक वडामा सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूले नागरिकलाई छिटो, सुलभ र कम खर्चमा न्याय प्राप्त गर्ने अवसर प्रदान गरेका छन्। कार्यक्रमको अन्त्यमा अब सुनौ रामेछापको खाँडादेवी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेका मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको भनाई तथा अनुभव उहाँहरूकै आवाजमा जस्ताको तस्तै।
नमस्कार, म दीपक कुमार मोक्तान, म खाँडादेवी गाउँपालिका वडा नम्बर 5 स्थायी घर। म चाहिँ खाँडादेवी गाउँपालिकाको न्यायिक समिति अन्तर्गत मेलमिलापकर्ता, पालिका स्तरीय मेलमिलापकर्ता र खाँडादेवी गाउँपालिकामा चाहिँ यो वर्ष जम्मा 11वटा निवेदनहरू प्राप्त भएको थियो हामीलाई न्यायिक समिति मार्फत। न्यायिक समितिले मेलमिलाप गर्नुभएको 2वटा र हामी मेलमिलापकर्ताहरूले 3वटा। र अहिलेसम्म खाँडादेवी गाउँपालिकाभित्र हामीले अहिलेसम्म काम गर्दै आउँदाखेरि खाँडादेवीमा चाहिँ जनताहरूको धेरै विश्वास रहेको छ। खाँडदेवी गाउँपालिकाले न्यायिक सहजीकरण गर्न सक्छ र न्याय दिन सक्छ भन्ने कुरामा विश्वास लिएको छ। र खाँडदेवी गाउँपालिकाले हामीले त्यो मेलमिलापकर्ताहरूले आफ्नो सबै चरणहरू पार गरेर मात्रै मेलमिलाप गर्ने गरेका छौँ, सातै चरणसम्म पुरा गरेर। र मेलमिलाप गरे बापत, एउटा मेलमिलाप गरे बापत हामीलाई खाँडदेवी गाउँपालिकाले रु 1000 रुपियाँ दिने गरेको छ। र प्रत्येक मासिक बैठक बसे बापत हामीलाई रु 2000 रुपियाँ खाजा खर्च र खाना भनेर दिन्छ। यो सुविधाहरू दिइरहेको छ। र खाँडदेवी गाउँपालिकाभित्र 5 नम्बर वडामा यो वर्ष जम्मा एउटा विवाद आएको थियो। त्यो पनि विवाद तपाईँको हामीले निरूपण गर्नको लागि तयार हुँदाखेरि उहाँहरू होइन हामी जिल्लामा जान्छौँ, यो अलि जटिल केस रहेको भन्ने कुरा भएपछि हामीले उहाँहरूलाई पठाइदियौँ। र अहिलेसम्म सबै कुरा राम्रो नै छ खाँडदेवी गाउँपालिकाले गरेको कुराहरूमा। खाँडदेवी गाउँपालिकाले मेलमिलापकर्ताहरूलाई दोस्रो चरणमा पनि गत वर्ष तालिमहरू दिएको थियो, यो वर्ष गर्ने भन्ने कुराहरू थियो। र अहिले अलिकता साथीहरू कन्फ्युजमा छ, बहु सरकारवाला विवादमा चाहिँ के गर्ने भन्ने कुरामा हामीले पहिलो चरणमा तालिमहरूमा सिकेका कुराहरू बिर्सेको हुनाले पनि उहाँहरूले अस्ति पालिकामा चौमासिक मिटिङमा साथीहरूले राख्नुभएको थियो, वडा संयोजक साथीहरूले। र हाम्रो उपाध्यक्षज्यूले अर्को वर्ष, न्यायिक समितिको संयोजकज्यूले अर्को वर्ष हामी त्यो खालको बजेट राखेर यहाँहरूलाई पुनः बहुसरोकारवालाहरूमा सम्बन्धी कुरामा हामी फेरि तालिम दिनेछौँ भन्ने कुराहरू गर्नुभएको छ। र अहिलेसम्म राम्रै छ। खाँडदेवी गाउँपालिकाभित्र सबैभन्दा बढी 7 नम्बरमा विवाद बढी आएको छ र 6 नम्बरमा आउँदाखेरि चाहिँ 6 नम्बरको हामीलाई पालिकामै आउँछ विवाद धेरै जसो, त्यो पालिकाबाटै हामीले मेलमिलापकर्ताहरूबाट मार्फत निरूपण गरेका छौँ। र अरू वडाहरूमा अहिले विवाद त्यति छैन। वडा नम्बर 9बाट 3वटा विवाद आएको थियो, त्यो निरूपण भइसकेको छ। 3 नम्बरबाट 2वटा पालिकामा आएको थियो, त्यो निरूपण भइसकेको छ। यसरी हामीले अहिलेसम्म मेलमिलापकर्ता मार्फत खाँडदेवी गाउँपालिकाले र हामीले मेलमिलापकर्ताले गर्न नहुने चाहिँ कामहरूमा चाहिँ स्वयं न्यायिक समितिका संयोजक आफैले निरूपण गर्नुभएको छ। यस्तै छ।
डोर कुमारी पौडेल, वडा नम्बर 5। र अहिलेसम्म चाहिँ मेलमिलाप केन्द्रमा काम गरेको, मेलमिलापमा बसेर काम गरेको चाहिँ हाम्रो ठ्याक्कै 11-12 वर्ष जति भयो। तालिम लिएको चाहिँ 13 वर्ष जति भइरहेछ। काम चाहिँ पालिकाले चाहिँ हामीलाई, हामी दर्ता गर्दा पालिकामै गर्छौँ, पालिकामै दर्ता गरेर लाने गरेका छौँ। पालिकाले दर्ता गरेर चाहिँ वडामा छ भने वडालाई पठाइदिन्छौँ। अब वडामा भएन, वडामा यदि मेलमिलाप गर्न सकिएन भनेदेखि चाहिँ फेरि पालिका नै पठाउनुहुन्छ उहाँहरूले। र अहिलेसम्म चाहिँ पालिकामा चाहिँ हामीले 11वटा चाहिँ पालिकामै दर्ता भएको छ। 11वटा मध्ये चाहिँ 6वटा हामीले मेलमिलाप गराइसकेका छौँ। बाँकी चाहिँ 5वटा चाहिँ बाँकी छ, प्रक्रियामै छ पालिकामा चाहिँ। वडामा चाहिँ अरू वडाहरूमा कम कमै छ। 3 नम्बर वडामा नि थोरै दुईवटा मात्रै विवाद छ, कुनै प्रक्रियामा छ, कुनै चाहिँ मिलाइसक्नु भएको छ। र 2 नम्बर वडामा चाहिँ 9वटा विवाद चाहिँ धेरै विवाद अहिले चाहिँ 2 नम्बर वडामा आइरहेछ। गाली बेइज्जती र चाहिँ कुलो बाँझ यस्तोको आइरहेछ र गाली बेइज्जती पनि धेरै आइरहेछ। तर खासै पहिलाको जस्तो चाहिँ अहिले छैन, कमै छ। पालिकामा पनि एकदमै कम छ। पहिला पहिला वडामा पनि 20वटा 25वटासम्म हामीले 120वटासम्म पालिकामा हेरेका थियौँ। तर अहिले चाहिँ 11वटा मात्रै हेर्न चाहिँ वडै पछि नियमित मिटिङ चाहिँ बसेका छौँ, पालिकामा पनि बसेका छौँ र पालिकामा पनि 10 गते बस्छौँ। र चाहिँ वडामा चाहिँ हाम्रो 5 नम्बर वडामा चाहिँ 15 गते मिटिङ बस्छौँ। अन्त चाहिँ अन्त अन्त पनि बसिरहनु भएको छ। त्यसको लागि 2000 रुपियाँ खाजा खर्च भनेर दिनुभएको छ पालिकाले। र मेलमिलाप गराएको बापत चाहिँ 1000 रुपियाँ, मेलमिलाप यदि भयो भनेदेखि चाहिँ 1000 रुपियाँ उहाँहरूले चाहिँ त्यो मेलमिलाप भइसकेपछि, लेख गरिसकेपछि चाहिँ उहाँहरूले दिनुहुन्छ हामीलाई। र त्यो अरू कुरा ठिकै छ अहिलेसम्म। अब सञ्चार खर्च पनि उहाँहरूले महिनाको 200 दरले सञ्चार खर्च पनि दिनुभएको छ पालिकाले। र अब बजेट थोरै बजेटमा धेरै काम गर्नुभएको छ चाहिँ न्यायिक समितिले होइन, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। यो पुगेन ऊ पुगेन भन्नु भन्दाखेरि पनि उहाँहरूको बजेट हेरेर चाहिँ थोरै थोरै बजेटमा धेरै काम चाहिँ गरेको पालिका चाहिँ हाम्रो यही पालिका जस्तो लाग्छ। पहिला पनि हाम्रो नम्बर 1 पालिका भएको थियो भनेदेखि अहिले पनि हाम्रो पालिका चाहिँ हामीलाई एकदम खुसी लागेको छ। अहिले पनि हामीलाई अब भ्रमण चाहिँ कस्तो छ भनेर देखाउनको लागि पनि लिएर जाँदै हुनुहुन्छ होइन। कार्यक्रम चाहिँ थोरै बजेटमा धेरै कार्यक्रम गर्नुभएको छ हजुर। त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिँदै हामीले अब बजेट पनि हेर्नुपर्छ, यति चाहिन्छ भन्नु पनि त्यो पनि ठुलो कुरो होइन। हामी अब समाजसेवी नै जस्तो गरी गरिरहेछौँ।
रामेछापको खाँडादेवी गाउँपालिकाको विभिन्न वडाहरूमा रहेको मेलमिलाप केन्द्रका संयोजक तथा मेलमिलापकर्ताहरूको भनाई तथा अनुभव सुन्दा सुन्दै रेडियो कार्यक्रम न्यायिक आवाजको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। तपाईँले आफ्नो अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो स्टुडियोको टेलिफोन नम्बर 048590018मा फोन गरेर दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। आजको कार्यक्रमबाट कार्यक्रम उत्पादक टिमसहित सञ्चालक म नवराज श्रेष्ठलाई पनि बिदा दिनुहोस्। सबैभन्दा अघि रेडियो इनर्जी 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।